कटैभरि नि त चतुर्बाहु नारायणको लीला भज्न भनेर यस बस्तीका हवन कुण्डमा आएर सारा भक्तहरू जम्मा भएर आखिरीका पल्ला छेउमा हरि भजन गाउन भनेर चतुर्बाहु नारायणको नारायण बाबुको लीला भनौँ त। राम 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 कठैभरि नि त चतुर्बाहु नारायणको लीला गाउन भनेर यसै नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका अन्तर्गत 4 नम्बर वडा नरसिंह धाममा नारायण ये हरि लीला पारको। राम राम कटैभरि नि त लीला भन्न भनेर यस नरसिंह धाममा सारा भक्तहरू जम्मा भएर हामी पनि यसै शिवपुरी गाउँपालिका वडा नम्बर 6 का समुन्द्रादेवीमा हरि भजन गाइरहेका सारा भक्तहरू पनि सबै जम्मा भएर यसै एकदम पुण्य भूमिमा नारायण ये हरि गर्दै रमाइलो। राम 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 कठैभरि नि त हामी लोक संस्कृति एकदम जगेर्ना गर्ने हामी सारा भक्तहरूले अघिदेखि पिता पुर्खाहरूले चलाउँदै आएका रीतिरिवाजलाई पनि जीवित पार्दै यस खैजडी भजनलाई पनि जीवित गर्दै हामीले सबैमा तैरिन तैरिन अलिअलि गाइरहेका छौँ। पछिका दाजुभाइले पनि गाउँदै जालान् कि भनेर हामीले एकदम यसो मेलो मेसो मिलाएर भगवान चतुर्बाहु नारायणको नारायण लीला गाउनलाई। राम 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 यसै पुण्यभूमिमा आज चतुर्बाहु नारायणको लीला भज्न भनेर सारा पृथ्वीहरूले पनि साह्रै एकदम दुःख दिइरहेका बेला सरासरी गएर भगवान नारायणको सामुन्नेमा के भन्न लागे भनेदेखि चतुर्बाहु नारायणले हजुरले चाँडै नै दण्ड दिनुहोस् भनेर भन्दाखेरिमा त अब कटैभरि नि तर्कै बेला गएर पृथ्वीलाई रुँदै रुँदै बिन्ती गर्नुभयो विष्णु भगवानलाई भनेदेखि म आखिरीका पल्ला छेउमा म पृथ्वी तलमा नारायण हरि आठौँ गर्भमा।
एकदम खबर गर्न एक दिन
धन्यवाद छ बाबुलाई। हजुर बाबुलाई
देवकीको कोखबाट जन्म लिनेछु भनेर भन्दाखेरिमा त्यही बेला ती देवकी र वसुदेव
यसरी
नारायण यो दैव मथुराको झ्यालखानामा
ए कठैबाट मथुराको
एकदम मथुराको झ्यालखानामा जन्म भयो देवकीको कोखबाट कठैबरी आठौँ गर्भको बालक भएर
अब गीता है, यहाँ जस्तो हुन्छ यहाँ त पुरै ल। अब गीताको पालो है, जानु बाबु एकछिन है।
थबकन त्यही बेला बालक मथुराको झ्यालखानमा बालक जन्मेर गएर थबकन सारा तालाहरू सबै खुलेर
अब यहाँ भजन के नाच्ने गुरु भयो भने सिक सबै
ग्रह यथा यथा धाते मध्ये मध्ये
आखिरीको पल्ला छेउमा वसुदेव र देवकीलाई दर्शन दिनुभयो नारायणले कठैबरी नि त त्यही बेला मथुराको जेलमा।
परिवारको नाम नाम बोलो अहम नाम्नि नाम्नि दिव्य अहम सबैजना आफ्ना नाम सम्झिरहँ है।
आखिरीको पल्ला छेउमा ती भगवानलाई टोकरीमा राखेर वज्रको पुलमा पुर्याउनु भन्ने हुकुम भएर त्यही बेला नारायण यो दैव मध्यरातमा
ए कठैबाट
एकदम मध्यरातमा ती वसुदेवले टोकरीमा बोकेर भगवान चतुर्बाहु नारायणलाई लैजाँदै गर्दाखेरिमा उता सातौँ गर्भको बालक तुल्याएको भनेको त शेषाई भगवान रोहिणीको गर्भबाट जन्म लिइसकेका थिए।
कर्म तत्व दशांश मार्च कर्म तत्व दशांश हवन पात्र मार्च हवन आदि कर्मणि कर्मान्त कर्मणि।
थबकन गएर छत्र भएर बसिदिनु भयो। त्यही बेला छोराछोरी लैजान्छु भनेर लाग्दाखेरिमा त नारायण हरि बिचमा
मन्दिर पूजन कर्मणे राम मन्दिरादि मन्त्र पूजन कर्मणि कर्मान्त